तो hey guys, welcome back to MS vlog होइन। आज हाम्रो राइड चाहिँ होइन काठमाडौँदेखि वीरगन्जसम्मको हो। यो पहिरोहरू गएर बाटोहरू पनि यताउता बिग्रिरहेको छ, त्यही भएर हामी अर्को रुट होइन हल्का लङ कट छ, त्यही पनि हामी त्यो लङ कट भएर वीरगन्जसम्म गइरहेको छौँ होइन, अलिक केही काम परेर। ल गाइज जाउँ होइन। त्यो अहिले यो पहिरोहरू गएर होइन मतलब बाटोहरू सबै बिग्रिरहेको छ होइन, तैपनि अब यो बाटोहरू बिग्रे पनि होइन एउटा रुट छ के अलिकति लङ पर्छ तर एकदमै सेफेस्ट रुट छ कि हामी त्यो रुट हुँदै वीरगन्जसम्म गइरहेछौँ होइन, चितवन हुँदै। सो गाइज हेरौँ होइन कुन रुट छ। ल गाइज let's go, Tata.
हामी रुमबाट निस्किसकेका छौँ होइन। अनि हामी कोटेश्वर चाबेल हुँदै हामी टोखा हुँदै बाहिर निस्किन्छौँ कि नागार्जुन हुँदै होइन, काठमाडौँबाट बाहिर निस्किन्छौँ। अहिले चाहिँ हामी कोटेश्वरतिर छौँ होइन, गइरहेछौँ कोटेश्वरबाट अगाडि भएर तिनकुने हुँदै अगाडितिर। आशिष ड्राइभ गरिरहेछ, म चाहिँ बसेर पढाइ चाहिँ एकदमै चिसो भइरहेछ कि बिहान बिहान।
गाइज अहिले होइन हामी चाहिँ अहिले पशुपति टेम्पलनिर छौँ होइन, गौशालामा। यहाँबाट हामी अब टोखा हुँदै जान्छौँ होइन। यहाँ एकछिन बसेर मतलब चिया खायौँ होइन, अब निस्किरहेछौँ यहाँबाट टोखा हुँदै। अब अहिलेको टाइम चाहिँ भन्नुपर्दाखेरि 5 बज्न लागेको छ है। ल गाइस let's go.
अहिले होइन हामी चाहिँ टोखामा छौँ होइन। टोखामा चाहिँ होइन यो दसैँ तिहारको उपलक्ष्यमा होइन यस्तो सजाएको छ कि यो टोललाई। अनि माथि लाइट लगाइदिएछ होइन, झिलिमिलीवाला लाइटहरू होइन। त्यस्तो लगाइदिएको कस्तो कस्तो राम्रो देखिन्छ कि पुरै ब्युटिफुल, एकदमै आकर्षित दृश्य हुन्छ क्या यस्तो। धेरै ठाउँमा यस्तो लागेको छ काठमाडौँमा पनि, जस्तै भयो माइती घरमा पनि यस्तो लागेको छ, अन्त हरेक वर्ष लगाउँछ होइन। अनि टोखामा पनि यस्तो लागेको रहेछ कि। हामी यो टोखा हुँदै यही बाटो गइरहेको, त्यही भएर हामी यो पनि हेराइदिएको हो। यहाँबाट हामी तल भएर जान्छौँ अगाडितिर।
त गाइस होइन हामी चाहिँ 1 घन्टाको राइडपछि हामी फाइनली होइन हामी विदुरमा आइपुगेका छौँ होइन। यहाँबाट अझै कति लाग्ने हो I don't know है, त्यही भएर हामी बिस्तारै गइरहेछौँ। यहाँ यस्तो छ क्या, अब यो शिवपुरीमा कति बेला पानी पर्छ फिक्सै हुँदैन क्या, त्यही पनि पानी पनि पर्न थाल्यो, त्यही पनि हामीसँग रेनकोट थियो अनि हामी सेफली तलसम्म आइपुग्यौँ। यसै गरी अगाडि भेटौँला गाइस, मलाई टाटा। हामी अहिले नुवाकोटमा छौँ होइन, नुवाकोट। अब यहाँबाट हामी हो, यहाँबाट हाम्रो मेन प्लान छ होइन, मतलब हुन्छ नि पोखरा जाने हाइवे छ नि, मतलब मुगलिङबाट पोखरा जाने बाटो, ठ्याक्कै यो बाटो मतलब त्यहीँ गएर जोइन हुन्छ क्या। अनि हामी त्यहाँ गएर फेरि मुगलिङ आउँछौँ, त्यहाँबाट हामी चितवन हुँदै वीरगन्जतिर जान्छौँ क्या। त्यही भएर हामी यो बाटो आएको, मतलब पुरै खाली बाटो छैन, खाली अनि सेप अहिले उतातिर पहिरोहरू गइरहेको छ, त्यही भएर उताको बाटोले अप्ठ्यारो छ, जाम पनि धेरै हुन्छ अरे सुनेको थिएँ। त्यही भएर हामी उता अलिकति लङ कट तर सेफ रुट चाहिँ सिलेक्ट गरेको क्या, त्यही भएर हामी यो बाटो आएको। So let's continue guys.
हामी होइन काठमाडौँबाट निस्केको लगभग 1.5 घन्टा जति हुन लागिसक्यो, त्यही पनि अहिलेसम्म बिहान भएको छैन कि, पुरै राति नै छ कि पुरै। हेर्दाखेरि दुवै साइडतिर पहाडहरू छ कि, बिस्तारै बिहानी हुँदैछ कि। हामी यस्तै बिस्तारै अगाडि बढिरहेछौँ, बाटोमा गाडीहरू केही पनि छैन, हामी मात्र गइरहेछौँ कि। यहाँ अगाडिबाट पनि गाडी छैन, पछाडिबाट पनि गाडी छैन। हामी होइन मतलब गङ्गटे बजार पुगिसकेका छौँ कि। यहाँ लगभग यहाँ अब बिहानी भइ नै सकेको छ कि भन्दा नि हुन्छ है। पुरै मान्छेहरू डुलिरहेछ बाटोमा। हामी गङ्गटे बजार हुँदै हामी मतलब अगाडि विदुर पुगेर त्यहाँबाट हामी यता गल्छीतिर लाग्छौँ कि, त्यहाँबाट गल्छी धादिङ ठ्याक्कै यो गल्छी चाहिँ होइन मतलब नौबिसेभन्दा अगाडि पुग्छ कि। हामीलाई उता मेन जहाँ पहिरोहरू गएछ नि उता हामीलाई जानु पर्दैन, त्यही भएर हामी ठ्याक्क गल्छी निस्किन्छौँ, त्यहाँबाट मुगलिङ हुँदै चितवनतिर जान्छौँ है। कस्तो न बाटोमा हिँड्दाखेरि होइन एक साइडमा खोला छ, एक साइडमा पहाड छ होइन, कस्तो मर्निङ भ्यू कस्तो राम्रो आइरहेछ कि पुरै हुन्छ नि त्यो पहाडमा बादलहरू बसेको हेर्दाखेरि कस्तो लाग्छ कि पुरै स्वर्गमै आएको जस्तो फिल हुँदो रहेछ कि। पुरै खाली रोड बिन्दास यस्तै हुन्छ नि, राइडमा गयो भने यस्तो हुनुपर्छ कि रोड कि पुरै खाली। त्यो क्राउडी भयो भने कस्तो मनै पर्दैन कि त्यो क्राउड भएको। एकदमै शान्त छ, गाडी पनि छैन, पुरा फ्री रोड है। एक साइडतिर खोला छ, अर्को साइडतिर पहाड छ, कस्तो रमाइलो भइरहेको थियो कि दुवैजनामा। अनि यस्तै बिस्तारै गर्दा गर्दै हामी अगाडि बढ्दै गयौँ होइन। बाटो पनि एकदमै वाउ ठुलो थियो कि पुरै, अनि गल्छी जाने बाटो एकदमै राम्रो बाटो छ कि पुरै हाइवे नै भन्छ कि पृथ्वी राजमार्ग कि के भन्छ यो रोडलाई। हामी यो रोड भएर गल्छीतिर गइरहेछौँ कि। र यहाँ हामीलाई पनि त्यति बाटो थाहा छैन, तैपनि हामी यस्तो छ क्या, हामी बाटो थाहा भए पनि नभए पनि होइन, हामी चाहिँ मेनली होइन मान्छेसँग सोध्छौँ कि तिनीहरूले भनिदिन्छ कि मतलब ल ठिक छ, गुगल म्यापमा हेऱ्यो भने बाटो हेराउँछ होइन, यताबाट जान्छ बाटो थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ।
उधर से जाना है।
तर त्यहाँको मतलब लोकल मान्छेसँग सोध्यो भने भनिदिन्छ कि ल ठिक छ, अब पहाडको बाटो ल पहिरो गएको हुनसक्छ, बाटो बिग्रेको हुनसक्छ, सोध्यो भने उहाँले भनिदिन्छ कि बाटो मात्र भनिदिन्छ कि ल ठिक छ यो बाटो यस्तो भनिदिँदैन कि ल ठिक छ भन्छ बाटो छ, त्यसपछि अर्को पनि भनिदिन्छ कि बाटो नि छ अनि यो बाटो जानुभयो भने सजिलो हुन्छ, यो बाटोमा यस्तो छ त्यो बाटो त्यस्तो छ भनिदिन्छ कि। त्यसो भन्यो भने हामीलाई झन् सजिलो हुन्छ नि, त्यही भएर हामी
सो फाइनली गाइज होइन, हामीहरू अहिले देवी घाट भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि देवघाटमा छ नि मतलब दुईवटा खोला चाहिँ जोइन्ट भएको छ नि, त्यस्तै यहाँ पनि छ क्या। ठ्याक्कै दुईवटा खोला एउटा उताबाट आइरहेको छ, एउटा यताबाट आइरहेको छ कि दुईवटा खोला जोइन्ट भएको छ कि यहाँ पुरै बिचमा। त्यो ठाउँको नाम चाहिँ देवघाट नभएर देवीघाट रहेछ कि। कस्तो राम्रो ठाउँ छ कि, दुईवटा खोला जोइन्ट भइरहेछ, पानी मिक्सअप भइरहेछ, रमाइलो छ है। यो भएन, एउटा खोला यताबाट आइरहेछ अनि एउटा खोला उताबाट आइरहेछ क्या, दुईवटा खोला मिलेर यहाँ जोइन्ट भएको छ कि। अनि यहाँ लेखिरहेछ देवीघाट भनेर, यहाँ मान्छेहरू नुहाइरहेछ, पूजाहरू गरिरहेछ। अनि हामी त उताबाट त राम्रै बाटोहरू थियो होइन, अनि यहाँ आइसकेपछि हल्का बाटो यस्तो देखा परेको छ क्या। अब कतिसम्म यस्तो बाटो छ I don't know है, त्यही पनि हामी अब बिस्तारै यही बाटो भएर गइरहेछौँ। ए राम्रो भ्यू छ यहाँ, ठ्याक्क दुईवटा होइन जोइन्टिङ पोइन्ट भएर पुरै रमाइलो छ क्या यहाँ, दुईवटा खोला जोइन्ट भएको ठाउँ देवीघाट। ल गाइस, अब यही यस्तै अगाडि बढौँ। अब अहिले लगभग 6 बजिरहेछ, अब कति टाइम अझै लाग्ने हो I don't know है। ल गाइस let's go. एउटा कुरा अर्को पनि होइन, यो यामाहाको बाइक हो, यामाहाको R15 है, अलिकति कुन कुन भर्छ I don't know है। यो बाइकले होइन यामाहाले के भन्छ होइन, यो बाइक भनेको मतलब रेसिङ बाइक हो कि, तर यो हाम्रो आशिष ब्रो है, यो रेसिङ बाइकलाई होइन अफरोड बनाइदिएछ क्या पुरै। मान्छेहरू सोच्न पनि सक्दैन कि यस्तो बाइक लिएर मान्छेहरू अफरोड पनि जान्छ भनेर, तर हाम्रो आशिष ब्रो अफरोडमा उडाउँछ कि यो बाइकहरू, रेसिङ बाइकलाई। यामाहालाई होइन पुरस्कार दिनु पऱ्यो क्या यामाहाको मान्छेले, मतलब यामाहाको ओनरले है यसलाई पुरस्कार दिनुपर्ने कि साला हामीले त रेसिङ बाइक बनाएको थियो, यो अफरोड बाइक कसरी बनाइदियो। ल गाइस, यसै गरी हामी अब यहाँबाट देवीघाटबाट अगाडितिर प्रस्थान गर्दैछौँ है।
फाइनली गाइज होइन, हामी चाहिँ गल्छी चाहिँ पुगिसकेका छौँ होइन, गल्छीबाट हामी निस्किसकेका छौँ मुगलिङको लागि। यहाँबाट लगभग 60 किलोमिटर जति मुगलिङ छ कि। मैले यता बाटो हेर्दाखेरि होइन, मान्छेहरूसँग सोद्धाखेरि होइन, यो बाटो पनि छ नि, यो चन्द्रगिरीवाला, मतलब चन्द्रगिरी भन्छ यो थानकोटवाला बाटो पनि है, राम्रो बाटो मतलब अहिले बनाइदिएको छ, त्यसो साह्रो जाम छैन भनिरहेको थियो कि त्यहाँ लोकल मान्छेहरू। अनि गाडीहरू पनि आइरहेको थियो, बाइकहरू पनि आइरहेको थियो कि उतातिरबाट। अब हामीलाई लाग्यो होइन, अब हामी त मिस्टेक आयो जस्तो लाग्यो, मतलब त्यति टाढा घुमेर आएको, तर यही बाटो आएको भए हुने रहेछ कि।
यति ठुलो जाम छ नि, लगभग हामी मुगलिङ आइपुग्न लाग्यो होइन। अनि यो ट्रकहरू मेनली होइन त्यहाँ बाटोमा मतलब ट्राफिकहरूले होइन यो ट्रकहरूलाई चाहिँ ठुल्ठुलो गाडीहरू ट्रकहरूलाई मतलब अगाडि बढ्नै दिएको छैन क्या त्यहाँबाट। त्यही भएर कस्तो एकदमै ठुलो जाम भयो क्या यहाँ। हाम्रो त राइडर बाइकहरू भयो, त्यही भएर हामीलाई त जामको बाल छैन, गल्तीबाट यताबाट उताबाट निकालेर अगाडि बढ्दिने क्या। त्यही भएर हामी जामलाई पछाडि छोडेर हामी अगाडि गइरहेको छौँ। त्यहाँ पुरै दुईतर्फी नै बाटो ब्लक छ। यो ट्रकवाला देख्नु, यो ट्रकको मान्छे कहाँबाट यहाँ छिराइदिएछ, अगाडि नै बढ्न दिइरहेको छैन क्या कसैलाई पनि। त्यही भएर सबै राइडरहरू पछाडि नै छ क्या, बाइकहरू सबै। अबदेखि भयो।
4 बजे निकले थे, कैसे भी करके कौन से भी रास्ता करके 8:30 तक यहाँ पहुँच गए। अब वीरगंज का अभी भी बाकी है भाई, यहाँ से अभी कितना किलोमीटर दूर है ये देखना है, आगे का अपडेट देते रहेंगे। हो गया।
तो फाइनली गाइज होइन, हामी 5 घन्टा काठमाडौँबाट ट्राभल गरिसकेपछि हामी फाइनली चितवन आइपुगेका छौँ। अब यहाँ एकछिन फ्रेस भएर खाल्छ मतलब खाना खान्छौँ हामी, त्यसपछि फेरि वीरगन्जतर्फ लाग्छौँ। यहाँबाट लगभग अझै 2 घन्टा लाग्छ होला जस्तो छ होइन,
133 किलोमीटर फेरि।
अझै 2-3 घन्टा अझै लाग्छ वीरगन्ज पुग्न। सो अब यहाँबाट फ्रेस भएर निस्किन्छौँ वीरगन्जको लागि। सकेसम्म मलाई आजै फर्किने प्लान छैन, तर के हुन्छ I don't know है, तर कोसिस गरौँ आजै फर्किने। ल त सुनको लागि टाटा बाई बाई, फेरि भेटौँला अगाडिको अपडेटको लागि। सो फाइनली गाइज होइन, हामीहरू अहिले हेटौडामा आइपुगेका छौँ होइन। लगभग होइन हेटौडाबाट यहाँ लेखिरहेको छ कि काठमाडौँ 80 किलोमिटर मात्र छ, तर हामी लगभग 250 भन्दा बढी आइसक्यो क्या काठमाडौँबाट यहाँसम्म पुग्नको लागि। खै अब भनिरहेको छ मान्छेले यताको पनि बाटो खुलिसकेको छ भनेर, अब हेरौँ उताबाट फर्किने बेलामा भयो भने हामी यही बाटो फर्किन्छौँ होइन, हेटौडा भएर उता। अब दक्षिणकालीको रुट खुल्ला छ कि चितलाङ कुन रुट खुल्ला छ त्यही रुटमा भएर जाउँला होइन। अहिलेको लागि हामी चाहिँ यहाँबाट अब वीरगन्ज अझै लेखिरहेको छ होइन 57 किलोमिटर। अब हामी वीरगन्जतिर अब एकछिन रेस्ट गरिरहेको छौँ, त्यसपछि हामी वीरगन्जतिर लाग्छौँ होइन। त्यसपछि आफ्नो काम सकाएर फेरि हामी रिटर्न हुन्छौँ काठमाडौँतिर। तबसम्मको लागि टाटा।
त्यही अहिले हामी छौँ होइन हेटौडा बस पार्कमा कि यहाँ गाडीहरू छ, सबैतिर गाडी यहाँबाट पाउँछ कि काठमाडौँ जाने पनि पोखरा जाने पनि सबै मतलब सबैतिर एउटा भनौँ न एउटा जङ्सन पोइन्ट भयो कि यो बस पार्क भनेको। यहाँ मतलब सबैतिरको गाडी पाउँछ मेनली यहाँ मतलब सबै गाडी आएर रोक्छ कि कन्फर्म, जताको गाडी आए पनि होइन यहाँ एकछिन रोक्छ कि। अनि यहाँ मतलब नेपालभरिकै मतलब नेपालभरि नै लाग्ने गाडी पाउँछ कि यहाँबाट। हेटौडा एउटा जङ्सन पोइन्ट हो कि मेन जङ्सन भनेको हेटौडा नै हो। यहाँबाट मतलब डे गाडी पनि गयो भने यताबाट जान्छ। फाइनली गाइज होइन हामी अहिले होइन पसलैया पुगिसकेका छौँ कि यहाँबाट महेन्द्र राजमार्ग स्टार्ट हुन्छ कि।
Finally we are in Mahendra Rajmarg.
यता लेफ्टतिर गयो भने यो महेन्द्र राजमार्ग कोशी पुग्छ कि पुरै यो तराईको जिल्लाहरू सबै कभर गर्दै जान्छ कि सबै मतलब टच गर्दै जान्छ कि यो तराईको सबै जिल्लाहरू। अनि यता सिधै गयो भने वीरगन्ज हुँदै रक्सौल जान्छ कि यो बाटो। अनि हामी एकछिन यहाँ कलै के भन्छ यहाँ पसलैयामा कि यहाँ लेखिरहेको छ कि महेन्द्र राजमार्ग भनेर नेपालको झन्डा पनि झुन्डाइरहेको छ। राम्रो बाटो छ कि यो एउटा कस्तो राम्रो काम लाग्यो कि सरकारको पुरै एकदमै हाइवे भनेको यो हुनुपर्छ कि। महेन्द्र राजमार्ग लेखिरहेको छ। यो पनि एउटा जङ्सन पोइन्ट नै भयो कि यो वीरगन्ज जाने कि मेन बाटो। मेनली होइन यो बाटोमा ठुलो ठुलो ट्रकहरू के मालवाहक गाडीहरू चल्छ कि। हामी लगभग होइन वीरगन्जबाट होइन त्यो के भन्छ रक्सौल छिर्ने बोर्डरमा लगभग हामी पुगिसकेका छौँ होइन। यहाँ बोर्डर छेउमा पुग्ने बित्तिकै कस्तो छ नि यो सानो सानो त्यो मयुर भन्छ कि यो मयुर अनि यो टमटम हुन्छ नि देखिरहेको छ कि।
Video बनामे त्यति भिडियो बनामे त्यति।
यहाँ चाहिँ होइन एपिएफको चेकपोस्ट छ कि मतलब आउने मान्छेलाई पनि होइन सोधपुछ गरिरहेको छ होइन, अनि जाने मान्छेलाई पनि सोधपुछ गरिरहेको छ। यहाँ हामी यहाँबाट होइन इन्टर गरिसकेपछि हामी नेपालमै छौँ होइन। अनि हामीलाई मतलब हामी त काठमाडौँबाट आएको कि त्यही भएर हामीलाई यहाँ एन्ट्री गरेर मात्र जानुपर्छ अरे। अनि हामी यहाँ आफ्नो आफ्नो नाम एन्ट्री गराएको होइन। त्यसपछि हामी अगाडि बढेको कि मतलब यो एउटा चेकपोस्ट भयो नि, अर्को चेकपोस्टमा यो पहिला एपिएफले चेक गर्यो होइन, त्यसपछि फेरि पुलिसले चेक गर्छ होइन, केही लगेको छ कि ब्यागमा केही लिएर चेक गर्यो होइन।
हामी अब
त्यसपछि हामीलाई अगाडि छोडिदियो क्या। अनि अगाडि तब इन्डियातिर छिर्दाखेरि के इन्डियातिरको पुलिसले केही पनि चेकहरू गर्ने काम चाहिँ केही पनि गरेन कि जस्ट जान दियो क्या।
यहाँ थाहा छ सिक्किम पोस्ट चल्छ क्या, त्यो कहाँ कहाँ के भन्छ होइन, बोर्डर भन्छ कि यो भयो इन्डियन कस्टम
त्यस्तो साह्रो मतलब इन्डियामा छिर्दाखेरि गाह्रो त भएन क्या। तर हुन्छ नि कुनै पास लिनुपर्छ यो त्यो के, तर त्यसो केही पनि गर्नु परेन। हामी त्यतिकै खुरुखुरु इन्डियाभित्र छिर्यौँ होइन। इन्डियन कस्टम गेटै थियो ठ्याक्क होइन इन्डियामा छिर्ने बित्तिकै। त्यसपछि हामी यो इन्डियाको मार्केट छ कि यो रक्सौल मार्केट, पुरै क्राउडवाला मार्केटमा छिर्यो कि हामी धेरै दिनपछि के।
होइन, हामी चाहिँ अहिले इन्डियामा इन्टर गरिसकेका छौँ होइन।
पहिला त म पनि यता गाउँतिर बस्दाखेरि यस्तो मतलब बानी नै थियो क्या, पुरै बानी नै हुन्छ कि गाउँतिर बस्यो भने अलि यस्तो क्राउडमा हिँड्ने यताउता गर्ने भनेर।
यो चाहिँ भयो वीरगन्जको नाकामा पर्छ रक्सौल बोर्डर। यो छ बर्डरमा पुरै।
हामी म पनि धेरै दिनपछि आइरहेको छु कि यस्तो क्राउड मार्केटमा, पुरै गाडी आएछ, रिक्सा आएछ, के के आएछ कि यहाँ पुरै हर्न दिइरहेछ सबैतिर, कस्तो क्राउडै क्राउड क्या। अनि गर्मी त त्यतिकै गर्मी, हामी त काठमाडौँ बस्ने मान्छे यस्तो मतलब बानी बिग्रिसकेको हुन्छ नि क्या, गाउँमा बस्दाखेरि ठिक हुन्छ, यतिको त सहन सकिन्छ हुन्छ नि। अनि हामी यहाँ काठमाडौँ बसेर यहाँ गएको कस्तो गर्मी भइरहेको थियो।
यहाँ हाम्रो होइन मतलब आशिष भाइ सबको बाइकको काम भइरहेछ कि र के के प्रब्लम थियो सबै हामी यहाँ सर्ट आउट गरेको होइन। यहाँ बाइक बनाइरहेको छौँ कि यहाँ कसैको घर अगाडि आएर के पुरै अब घर अगाडि नै वर्कसप छ पुरै त घाम नभएको ठाउँमा बसेर मजाले बाइक बनाइरहेछौँ कि यहाँ यो बच्चा भिड छ बाइक बनाउनको लागि।
गाइज होइन, हामी चाहिँ यहाँ होइन रक्सौलमा 1 बजीतिर पुगेका थियौँ होइन। अहिले 3 साढे 3 हुन लागिसक्यो, तर अहिलेसम्म पनि हाम्रो काम मतलब सकिसक्यो।
तर मान्छे यहाँ पनि ठगेको छ क्या धेरै पैसा, मतलब जुन सामान काठमाडौँमा सस्तो पर्छ त्यो यहाँ महँगो छ क्या। यस्तै गर्छ मान्छेहरू।
और सब बात मुझे वो सब जाने है कि।
यो मेरो होइन आजको होइन, अब अलिकति लामै ट्रिप गरेर आएको थियो होइन यता वीरगन्ज रक्सौल, त्यो पनि म फर्स्ट टाइम आउँदैछु क्या यहाँ। यति नराम्रो एक्सपिरियन्स भयो नि यो फर्स्ट टाइम आउँदा नि, पुरै मान्छेहरू जहाँ पनि ठग्न खोज्ने क्या। अब मेनली चाहिँ नि अब नभन्नु पर्ने त्यही पनि हुन्छ नि, अब यस्तो बिहारी मान्छेहरू मेनली के ठग्न खोज्छ क्या। त्यही भएर हामी पनि अब त्यसकै फन्दामा पऱ्यौँ होइन। जहाँ अब 10,000मा हुनुपर्ने काममा 15,000 लाग्यो। त्यो एकदमै नराम्रो एक्सपिरियन्स भयो क्या फर्स्ट टाइममा पनि यस्तो हुँदाखेरि कस्तो नराम्रो लाग्यो क्या मलाई। सो म भन्छ यार बरु उतैतिर हल्का बढी पे गर्नु, तर यतातिर चाहिँ नआउनु के गराउनको लागि। ल जानेको मान्छे चाहिँ यहाँ लोकल मान्छे आफ्नो छ भने आउनु, नत्र पर्दैन आउनु, उतै ठिक छ। अनि मौसममा त्यस्तो छ, चारैतिर क्राउडै क्राउड छ, डर लाग्यो यस्तो क्या पुरै। अनि गर्मी पनि त्यस्तै छ क्या, उता यस्तो चिसोमा बस्ने मान्छे यहाँ आउने बित्तिकै यस्तो हुन्छ क्या, एनी टाइम यस्तो मुखमा हुन्छ, पसिना पसिना मात्र हुन्छ। त्यो एकदमै नराम्रो एक्सपिरियन्स भयो क्या यता रक्सौलको। सो अब हामी अब बिदाई निस्किरहेको छौँ काठमाडौँतिर, अब कुन बाटो जाने हो बस हेरौँ कति बजी पुग्छ थाहै छैन। यस्तै अब अगाडि बस्दै गरौँ गाइस, let's go.